यो खोलाको टर्निङ चाहिँ अलिक गाह्रो गाह्रै छ, दुईचोटिसम्म चाहिँ ब्याक गर्नुपर्छ। हाम्रो चाहिँ यता माथि छ गाडी। बुढो दाइले चाहिँ गाडी अगाडि बढाइसक्नु भएको छ।
मुकम्मल कर दिए। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हिजो हामी बेलुका आएर बस्यौँ यहाँ, राति चाहिँ भएको थियो। अब हिजो रातिभरि भिडियो खासै गराइएन, हल्का हल्का पानी पनि परेको थियो हिजो चाहिँ। अनि चाहिँ कन्स्ट्रक्सन साइडतिर हो, हाइड्रो पावरमा माथि टक्क मिठो झर्ना छ, यहाँ हिमाल ठ्याक्क मुनि ड्याम साइडको के हो। यहाँ दाइ गाडी खाली हुँदैछ। अब हामी चाहिँ चिया खान जाँदै भर्खर उठेको, जाडो थियो, जाडो भएर चिया खान थाल्यो। अब गएर चिया खानु पऱ्यो यहाँ क्याम्पमा। हिजो पनि खाना यहीँ क्याम्पमा खाइयो पकाउँथ्यो होला यार, त्यो क्याम्प साइड हो। यस्तै छ, जाडो जाडो छ यहाँ पनि। भैरतिर गर्मी भएर मच्छरले टोकेर आइरह नि, यहाँ जाडो भए धन्न। गलमुन्दी सलमुन्दी लिएर हिँडेको भएर सजिलो भयो। अब आज अनलोड गरेर दाउरा लोड गर्ने भनेको, दाउरा अनलोड गर्ने भनेको हेर्नु कति बेला हुन्छ। कहाँ हिँड्यौ, कहाँ हिँडेको, किन हो चिया खाने आउन दाइ? चिया खाम। ओ बलरामजी चिया खाम, आउनु जाऊँ ल, चिया खानु पऱ्यो। हेलो साथीहरू, अहिले चाहिँ हामी भुर्जुङ खोला भन्ने ठाउँमा छौँ। यो देख्नु भएको नदी चाहिँ अब सेती नदी हो। यो सेती नदीबाट चाहिँ यहाँ चाहिँ हाइड्रो पावर बनिरहेको रहेछ। भुर्जुङ खोला भन्ने ठाउँमा हो, भुर्जुङ खोला करुवा खोला एउटै एउटै रहेछ लगभग। सेती नदी चाहिँ सेती नदीबाट निकाल्न थाल्यो है। गाडी खाली हुन्छ। यो त ड्याम साइडतिर होला के हो यो, अब खासै बुझिन्न, काम भइरहेछ। ल त्यहाँ यत्रो ढलाइ हुन थालिरहेछ। ए कप्चेरोमा पहाडको बिचमा घाम बल्ल लाग्यो, 10 बजीतिर बल्ल घाम देख्न पाइयो। गाडी चाहिँ उता खाली हुँदैछ।
ल साथीहरू हेर्नुहोस्
यता पलट ड्याम साइड, यता यो के हो फेरि, त्यो पानी कता ल्याउँछ त्यता हट कि यहाँ भित्र सुरुङ छ क्या कि यहाँ मुनि? होइन यहाँ मुनि सुरुङ छ जस्तो माने क्या मैले। यो हामी हिँडिरहेकोमा सुरुङ छ होला कि, त्यहाँबाट ठ्याक्क मुनिबाट यहाँ आउने होला क्या पानी। हो यहाँ यो साइडमा होला होला सायद। के हो यो अब यहीँ हेरेर थाहा हुन्छ सुरुङ छ कि छैन। सुरुङ छ त मुनि छ त, है खाल्टो छ त्यहाँ मुनि सुरुङ हो। त्यहाँ त भने त्यहाँ मुनि सुरुङ छ भनेर तिनवटा मुनि सुरुङ छ तै।
तिनटाबाट आएर यहाँबाट यो भएर यहाँबाट फेरि त्यहाँबाट उता जाने
त्यहाँबाट उता होला फेरि, उता त बनाइरहन्। ल साथीहरू हाम्रो गाडी चाहिँ खाली हुँदैछ। ऊ
यहाँ आउँछ
ठ्याक्क डाइरेक्ट बर्गरमा खनाउने, काटेर त्यो बर्गरमा खनाएर त्यसपछि यहाँ हाल्ने। अर्को त चाहिँ खाली भएर गइसक्नु भयो। ल पानी चाहिँ त सेती नदी पानी त होइन बा, सिधै हिउँबाट बगेर आएको क्या, हेर्नु त कति सेतो छ यार। ओइ खाली हुँदैछ गाडी, कति बेला हुन्छ यही खानासाना खाएर भोलि उसको हजुरको के अरे उहाँको भौराको कुटिस लोड गरिन्छ होला 5-6वटा गाडीले। अनि भन्ने कुरा भयो। यता हेम्चा कता भित्र बाटो अहिले चाहिँ यो एकछिनमा लोड गरेर अहिले खालीसाली गरेर खानासाना खाएर जानु पर्ला। त हिजो राति भयो खासै भिडियो बनाइएन, अब जाँदा फेरि अर्को बाटो हुनुभयो, अहिले चाहिँ खासै नबनाउनु त्यहाँ यस्तो यस्तो यता यो कन्डक्सन लाइन अन्त पोख्न चाहिँ नपर्ने क्या, फ्याट्ट खनायो सर र बर्गरमा झऱ्यो, न गोदाम चाहिने न के चाहिने होइन।
यो गाडी झोल्याङको मुखमा छिरेर जानु त यहाँ छिर्न पर्ने यो त यार हाइट अग्लो भयो यत्रो मेसिन जति त छ नि।
अब गाडी जाने, अब जाने खाली भइसक्यो, अब जाने गाडी भयो हाइट पार्नु। अब हिँड्न थाल्यो पोखरातिर, अब लोड हुन्छ कि हुन्न हेरौँ कस्तो हुन्छ। त आउट हुँदा के होला, गाडी निकाल कि छ त अलि बाक्लो जाम रहेछ होइन यहाँ। साथीहरू आज चाहिँ हामी गाउँपालिकाको सिमानामा छौँ। हिजो भाइ प्रवीण रामु आएर बसेका छौँ। हिजो आइयो बेलुका भाइहरू आए हिजो, अनि हामी पनि आयौँ दुइटा गाडी। यो यहाँबाट अब अन्नपूर्ण गाउँपालिकातिर दाउरा लोड गर्नु उतिस भइरहेको भनेर बसेका छौँ चारवटा गाडी।
दुइटा गाडी भोलि आउँछन् होला। काम छैन है, बस्छ आज वेटिङ होला जस्तो छ। अब भोलि हाम्रो ठेकदार साहब रामु हो, खै भोलि लोड हुन्छ। हेर्नु अघि 9 बजीसम्म सुतेको भर्खर उठेको, चिया खाएर बस्यो, खाइयो, खानु बस्ने काम मात्र भइरहेको खासै। खाली खाली के जाने भनेर लोड गर्न थाल्यो अब के अरे, खै के हुन्छ, अब हुन्छ कि हुन्न होइन, लोड त हुन्छ होला जस्तो लाग्छ। हिजो एक दिन बस्यो, अब आज पनि बस्छ होला जस्तो छ। हेरौँ के होला। ओ अहिले चाहिँ हामी खानासाना खाएर बसेका छौँ। त्यो पारीको देखेको बाटो चाहिँ जाने हो। यो भाइहरू चाहिँ यता गएका छन्, यही काम नभएर हामी बसिरहेका छौँ। त्यो उता गाडी गएको त्यो ट्रक बस गएको बाटो चाहिँ तपाईँको हेम्जा निस्किने बाटो मेन बाटो, यो सर यताको बाटो चाहिँ अहिले हामी जाने हो। अहिले चाहिँ हामीले माछापुत्रे गाउँपालिका छौँ। अहिले पछि अब यो क्रस गरेपछि अन्नपूर्ण गाउँपालिका पुगिन्छ। पारी के रहेछ त्यो पनि मेसेज छैन त।
पछाडि बुढाले लाइट बाल्यो भने त हुन्थ्यो नि। लाइट
गाडी काठ लोड भएन, अब आइतबार लोड हुने भनेर हिँड्यो। अब यत्तिकै खाली खाली होइन, आइतबारसम्म केही गर्ने, भोलि पाल्पाबाट लोड गर्ने चनौटाको दाउरा चुल्याल छ अरे, त्यतिको लोड गर्ने भनेर हिँड्ने बाटो गाडी अब खाली खाली हिँड्यो सबै लोड नभएर।
अब सबै गाडी खाली खाली आएका छौँ हामी। पछाडि तिनवटा गाडी छ बल दाइ,